भारतीय विदेश मन्त्रालय मार्फत हिजो एउटा स्टेटमेन्ट जारी भयो। त्यसले केही गम्भीर विषयहरू, नेपालको ध्यानाकर्षण गराउने केही गम्भीर विषयहरू त्यहाँ भएको पायौँ। भारत र चीन बीच अर्थात् भारत र चीनका विदेश मन्त्री स्तरीय वार्ता र त्यसको सहमति पश्चात नेपालको भूगोल, नेपालको भूमि लिपुलेक हुँदै भारत र चीन सीमा व्यापार सञ्चालन गर्ने सहमति दुई देशका विदेश मन्त्री स्तरीय भयो, सहमति भयो भन्ने त्यो स्टेटमेन्ट हामीले हिजो पढ्यौँ, देख्यौँ। मिडियाहरूमा पनि यो विषयहरू आइरहेको छ। सामान्य सभामुख महोदय, लिपुलेक नेपालको भूगोल हो, कालापानी नेपाली भूगोल हो, नेपालको अभिन्न अङ्ग हो। लिपुलेक, लिम्पियाधुरा, कालापानी नेपाली अभिन्न भूमिमाथि नेपालको स्वीकृति बिना, नेपालको सहभागिता बिना, नेपालको जानकारी बिना छिमेकी दुई देशहरूले यसरी नेपालको भूमिलाई टेकेर त्यस मार्फत भएर सीमा व्यापार गर्ने जे सम्झौता उहाँहरूको भयो, यसको हामी विरोध गर्न चाहन्छौँ। नेकपा एमाले संसदीय दलको तर्फबाट हामी यसको यो उहाँहरूबीच भएको सहमतिको हामी यसको विरोध गर्न चाहन्छौँ। हामी यसमा असहमति जाहेर गर्न चाहन्छौँ। सामान्य सभामुख महोदय, भूगोलमा कुनै देश सानो ठुलो हुन सक्छ, अर्थतन्त्रमा ठुलो सानो हुन सक्छ, जनसङ्ख्यामा ठुलो सानो देशहरू हुन सक्छ, तर देशहरू देशको स्वाधीनताका हिसाबले, स्वाभिमानका हिसाबले, सार्वभौमिकताका हिसाबले देशहरू सानो ठुलो भन्ने हुँदैन। हाम्रो देश नेपाल स्वतन्त्र देश हो, सार्वभौम देश हो। हाम्रो देशको स्वतन्त्रता, हाम्रो देशको स्वाधीनता, सार्वभौमिकता माथि काहीँ कतैबाट आघात पुग्ने गतिविधि हुन्छ भने त्यसको हामी प्रतिवाद गर्छौँ, त्यसको हामी सशक्त विरोध गर्छौँ। त्यसकारण सम्मान्य सभामुख महोदय, यो विषयमा परराष्ट्र मन्त्रालय मार्फत नेपाल सरकारको धारणा पनि आइसकेको छ र उच्च स्तरीय कूटनीतिक संवादको माध्यमबाट यो विषयहरूलाई छिटोभन्दा छिटो हल होस्, निकास निस्कियोस्, यसको लागि म सरकारको गम्भीर ध्यानाकर्षण समेत गराउन चाहन्छु। धन्यवाद।
दुखिरहेको छ। हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरू चीन र भारतले हाम्रो देश नेपाललाई जानकारी समेत नदिई लिपुलेक पासबाट द्विपक्षीय व्यापार खोल्ने सहमति गरेको भन्ने खबरले हाम्रो दलको गम्भीर ध्यानाकर्षण भएको छ। हामीले हाम्रो संविधानमा उल्लेख गरेको भूमि लिपुलेक, कालापानी, लिम्पियाधुरा यसरी हाम्रो देशलाई कुनै जानकारी समेत नदिई गरिएको भनिएको यो सहमतिको हामी आपत्ति प्रकट गर्दछौँ, विरोध गर्दछौँ। विगतमा पनि हाम्रो पार्टीले यो विषयमा नेपालको राष्ट्रिय सार्वभौमिकता तथा अखण्डताको विरुद्ध छ भनेर भनेकै थियो, आवाज उठाएकै थियो। कुनै पनि सरकारको मुख्य कामभित्र पर्ने राष्ट्रिय सार्वभौमिकता र अखण्डताको रक्षाको यस प्रकारको काममा दह्रोसँग उभिन आवश्यक प्रभावकारी कूटनीतिक पहल अघि बढाउन नेपालको सार्वभौमिकता एवं हितको पक्षमा दुवै छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक प्रभावकारी कूटनीतिक राजनीतिक पहल अघि बढाउन यो सदनको प्रमुख विपक्षी दलको तर्फबाट हामी नेपाल सरकारलाई हार्दिक आग्रह गर्दछौँ। यस विषयमा जनताका प्रतिनिधिहरूको यस सभालाई आवश्यक जानकारी गराउन नेपाल सरकारलाई हामी सम्माननीय सभामुखज्यू मार्फत हार्दिक अनुरोध गर्दछौँ। यस्तो विषयमा राष्ट्रिय एकतालाई सबल पार्दै नेपालको सार्वभौमिकता तथा अखण्डताको रक्षा र नेपालको हितको पक्षमा एकजुट हुन र आम नेपाली जनतालाई पनि सम्माननीय सभामुखज्यू मार्फत हामी हाम्रो दलको तर्फबाट अनुरोध गर्दछौँ। धन्यवाद।